सुरु। दोस्रो गर्छु विवाह लौ अब भनी श्री पाण्डुका खातिर मागे मद्र नरेशकी ती दुहिता श्री भीष्मले सादर। उनले खुसी भई विवाह गरिए माद्री र श्री पाण्डुको। लागे गर्न बिहार पाण्डु खुसीले स्वामी बनी राज्यको। केही कालपछि ती दिग्विजयका खातिर निस्किए, जो राजा रणमा जिते सबले सर्वस्व सुम्पिदिए। पाण्डुले धृतराष्ट्रलाई धन त्यो सारा गरे अर्पण। धेरै श्री धृतराष्ट्रले गरिलिए आज्ञा त्यसो क्षण। कीर्ति खुब ठुलो भयो पृथ्वीमा श्री पाण्डुको त्यो घरे। गर्थे दान र धर्म कर्म कुलको रक्षार्थ धेरै थरे। कन्या देवकी गइन् स्वयं मागेर श्री भीष्मले ल्याई गर्नुभयो विवाह विदुरको अत्यन्त नै स्नेहले। केही कालपछि गए वनमा श्री पाण्डु पत्नी लिई, लागे मार्न अनेक जन्तु वनका ठुली सिकारी भए। सोही जङ्गलमा ठुलो मृग पनि पत्नीले साथमा डुल्यो। केही ऋषिपुत्र भोकरत भई अत्यन्त आनन्दमा हानी त्यही मृगलाई तक्षण शरले अज्ञानमा पाण्डुले। लागि त्यो शर चोट खप्न नसकी तिहातिए कष्टले। लागे भन्न रिसाई नरपते हुँ तुच्छ जन्तु तर मार्दैन तिमी झैँ सुविज्ञ नृपले देखेर कामातुर। तस्मात् श्राप म दिन्छु जुन बखतमा गर्छौ तिमीले रति, मर्नेछौ जसरी म मर्छु अहिले उस्तै भई दुर्गति। यस्तो श्राप सुनेर खिन्न मनले श्री पाण्डुजी फर्किए। पाए श्राप जसो गरे वनमा सम्पूर्ण बन्दा भए। यो संवाद सुनेर बन्धु घरमा चिन्ता परिआतिए। यो हो दैवगति भनेर मनमा सन्तोष मान्दा भए। यति कथा सुनिसकिकन भूपतिले विस्तारपूर्वक म सुन्छु भनी क्रमैले सोधे, बताउनुहोस् मुनिजी मलाई, छोराहरू कति भए धृतराष्ट्रलाई। वैशम्पायनले भने नरपते श्री व्यास कोही दिन पाल्नुभयो धृतराष्ट्रका घरमा गर्छु भनी भोजन। गान्धारी सतीले गरिन् खुसी भई आतिथ्य आउ चाकरी। बोले व्यास खुसी भए वरदान लौ माग हे सुन्दरे। मागिन् स्वामी समान 100 जना छोरा तिनीले जब इच्छा पूर्ण हुनेछ जान्छु म भनी श्री व्यास फर्के तब। जन्मेनन् श्रुत गर्भधारण गरी 24 महिना बित्यो। डल्लो एक फलाम झै अति कडा आधा तले जन्मियो। काटी फ्याँक्न रिसाई पिण्ड तिनले श्री व्यास पुग्नुभयो। रोकी झट्ट घडा मगाई घृतका लौ राख भन्नुभयो। राखिए यसमाथि एक बढ्ता एउटा घडामा जल चोभी त्यही जलभित्र पिण्ड मुनिले पारे सोही निर्मल। लागे काट्न स्वयं बनाए टुकुरा त्यो पिण्डको ती मुनि। छोरीको पनि कल्पना गरिरहिन् एउटा म पाऊँ भनी।
तिनको भाव बुझेर एक बढ्ता टुक्रा मुनिले गरे। रक्षा गर्नु भनी सबै घटमा प्रत्येक टुक्रा धरे। यति काम सकेर व्यास खुसी भई आफ्नो कुटीमा गए। महिना 24 का पछि 100 जना छोराहरू जन्मिए। छोरी एक बहिनी कनिष्ठ सबमा ती दुशला नामकी राखे ते धृतराष्ट्रले पछि स्वयं छोरी कुनै वयस्की। छोरा एक युत्सु नामक भए ती वैश्यपुत्रीतिर। दुर्योधन जब जन्मियो तब भयो उत्पात चारैतिर। रुन्थे श्वासन स्याल कुकुरहरू चिच्याउँथे झन खर। पानी खुब परी हुरी कते अति चली ढाक्यो चतुर्दिकतिर। आए भीष्म तथा गुणी विदुरले देखेर त्यस्तो स्थिति भन्छन् श्री धृतराष्ट्र मनले जाने मुनिको जति। राजन यो सुत जन्मदा नगरमा उत्पात वार्ता भयो। त्याग्छ पर्दछ पुत्र यो न कुनै संहार गर्नेछ यो। नीति यही रीतिका अरू पनि भने धेरै बुझाए तर मानेनन् धृतराष्ट्र सुत यसैको त्याग्न सक्ने छ र। राजन पाण्डु विरक्त भई वनमा गर्छु तपस्या भनी वन प्रस्थान लिएर अग्निसँगमा सानन्द निस्के तिनी। पहुँची ती शतशृङ्ग पर्वतमा लागे तपस्यातिर। माद्री कुन्ती दुवै बसेर नृपको गर्थे सदा आदर। केही कालपछि भनी नृपतिले डाकेर कुन्ती कन केही सान्त्वना पाएन पितृहरूको तिर्ने कसोरी ऋण। डाकी सुविज्ञ द्विज कोही प्रिय तिमीले जन्माई पुत्र कुलको घर त्राण अहिले। नीति र धर्म सब खुबु बिचम्परी भन्छु लाग्दैन पाप पनि केही हुकुम म दिन्छु। स्वामीको सुनि यो कुरा मन मनै सन्तोष मानिकन कुन्तीले चिन्ती गरिन् कर दुवै जोडेर सोही क्षण। हो यो पाप अधर्म ने पनि हो स्त्री जातिका खाती। हे आज्ञा मान्नु हजुरको पनि त हो कर्तव्य मेरो, तर एउटा यतन सुनाउँछु हजुरले मान्नु भए त्यो कुरा। पाई सन्तति योग्य हामीहरूको होला कि इच्छा पुरा। दुर्वासा ऋषिबाट प्राप्त वरले इच्छा गरेका घरी सक्छ डाक्न तुरुन्त जसकन पनि तिनको कृपाले गरी। आज्ञा होस् कुन देवता कन गरौँ स्वामी म आवाहन। कुन्तीको सुनि बात पाण्डु नृपति बोले खुसी भइकन। सुब्रे डाक तुरुन्त धर्मकन लौ सत्पुत्रका खातिर। रक्षा गर्न स्वधर्मको र कुलको हौ तिमी तत्पर। आज्ञाले पति गरिन् हो सुमुखीले आह्वान श्री धर्मको। आए धर्म तुरुन्त मन्त्र बलले सामुमा कुन्तीको। तिनको भाव खुसी समागम गरी फर्केर जाँदा भए। महिना पूर्ण भई युधिष्ठिर भनी छोरा त्यही जन्मिए। होला बालक सत्यनिष्ठ भवमा कीर्ति फिजाई लिने। इच्छा गो पूर्ण हुनेछ यो नृपतिले आकाशवाणी सुने। राजा खुसी भई भने गर पृथा आह्वान श्री वायुको। होला पुत्र अवश्य खुब बलियो रक्षार्थ यो वंशको।
आज्ञाले पतिको गरिन् सुमुखीले तत्काल आवाहन। आई वायु गरी समागम गए सानन्द फर्किकन। महिना पूर्ण भएर भीम बलिया पैदा भएका घरी आयो बाघ ठुलो भयङ्कर त्यहाँ मार्ने इरादा गरी। मारे त्यसकन पाण्डुले तर वृथा उडुत डराइकन। काखबाट लडेर भीम बलिया पछारिए त्यही क्षण। तिनको चोट परेर चूर्ण हुन गो एउटा ठुलो पत्थर। राजा रानी परेर छक्क शिशुको रक्षा गरे सादर। होला यो बलवान पुत्र भवमा आकाशवाणी भयो। त्यो सुन्दा हुँदी कुन्ती निरपतिको सन्ताप सारा गयो। अर्को एक सुपुत्र पनि भयो इच्छा ती राजाकन। सम्झी झट्ट महेन्द्रलाई तपको बाँधी लिए आसन। महिना 12 सहेर कसन निरपटे गर्दा तपस्या तहाँ आई इन्द्र स्वयं भनी नरपते इच्छा छ के मनमा। एउटा पुत्र हजुर झैँ दिनुहोस् तिनले भनेथे जब। बोले इन्द्र हुनेछ पुत्र तिमीले इच्छा गरे झैँ अब। कुन्तीले पनि त्यो कुरा सुनि गरिन् तत्काल आवाहन। आई इन्द्र गरे समागम अनि पैदा भए अर्जुन। तिनको जन्म हुँदा बजे थरी थरी बाजाहरू स्वर्गमा। वर्षा पुष्प अबिरको पनि गरे यो देवले हर्षमा। वाणी मेघ समानको गरी त्यहाँ आकाशवाणी भयो। तेजस्वी शिव झैँ पराक्रम होला पछि श्रेष्ठ यो। कीर्ति बुद्धि गराउनेछ कुलको यो पुत्रले भूपति। गर्ला राज्य समस्त पृथ्वीभरिका राजा र सब जिती। बस्थे जो निरपका कुटी वरिपरि ज्ञानी तपस्वी मुनि। वाणी अमृत झैँ सुनि खुसी भए राजा र रानी पनि। बोले भूपतिले दया गर पृथ्वीमा माद्री भइन दुखिनी। स्वामीको बुझी भाव स्पष्ट मनको बोल्दी भनी बिमिनी। इच्छा पूर्ण हुनेछ मन्त्र बलका विश्वास राखिकन। हे माद्री गर देवताकन कुनै तत्काल आवाहन। माद्रीले सुनि बात अश्विनी कुमारलाई गरी सम्झना। जम्ल्या सुत जन्मे सुमुखीको त्यस्तै थियो कामना। कान्छो सहदेव औ नकुल नाम राख्दा भए ज्येष्ठको। पाई दुई पुत्र ताप मनको सारा गयो माद्रीको। भेजेका वासुदेवले थरी थरी सामग्री साथमा। आई कश्यपले गरे क्रमसितै संस्कार त्यही स्थानमा। बस्ते कौरव हस्तिनापुरमा सानन्द राजा बनी। राजा पाण्डु भने बसी वनमा गर्थे तपस्या पनि। उदुपति कुरुको पाण्डुकुलको संक्षेप वर्णन। वैशम्पायनले गरे निरपते सुन्थे खुसी भइकन। हे केही काल बित्यो यसै तरहले भूप कोही दिन। राजा पाण्डु बसे गरी स्फटिकको ठुलो शिलासन। चारैतर्फ थियो वसन्त ऋतुको राम्रो छटा त्यो घरी। माद्री भूपतिको बसी नगिचमा गर्दै थिइन् चाकरी। बिर्से श्रावती विप्रको अटल झन् आफ्नो हुने दुर्गति। माद्रीका सँगमा भोकमा रत हुन साथै सरे भूपति। लागे गर्न विलाप पत्नी दुईले रोई कराइकन।
सम्झाई कुटीका छिमेकीहरूले केही शान्त पारे मन। कुन्तीलाई गरी प्रणाम करमा सुम्पेर छोरा दुई माद्री भूपतिको सँगै सती गइन् अत्यन्त खुसी भई। सुन्दा मृता पाण्डुको ऋषिमुनि सन्ताप सारा थिए। ज्ञानी कश्यपले क्रिया शिशुहरूद्वारा गराइदिए। कुन्तीला र पाँच पाण्डु बसे लाइली साथमा सुम्पे श्री धृष्टजी विदुरजी श्री भीष्मका हातमा। रानी सत्यवती बुहारी होलो वनमा तपस्या गरी पाइन् मोक्ष र स्वर्ग मुख ठुलो तिनले मरेका घरी। माद्रीको अनि पाण्डु गरिदिए श्राद्धादि राम्रो गरी रोएथे धृष्टरा औ विदुरजी श्री भीष्मजीको बेसरी। आफ्ना बन्धन हस्तिनापुरभरि जो जो थिए ती पनि रोए भूपतिको चरित्र अघिको सम्झेर दुःख बनी। राज्यकै दिनका स्वयंपुर निगो घाउ ठुलो कष्टको बिर्से शोक सबै अलि अलि गरी श्री पाण्डुको मृत्युको। लागे बढ्न समस्त बालकहरू श्री चन्द्रमा झैँ गरी खोल्थे आफू आफूसमा मिलिकन सबै आनन्दले राम्ररी। छोरा श्री धृतराष्ट्रका सय थिए तिनलाई भीमले एक्लै खेलमा लछारी सहजै हिर्काउँथे बेगले। जन्मे भीम तथा सुयोधन दुवै हे भूप एकै दिन देखिन्थे ती दुवै समान बालक जस्ता त्यही कारण। बोल्दामा पनि चोट पाई भीमको दुष्टात्मा दुर्योधन लागे गर्न विचार पाण्डवहरूलाई निभाइदिन। सल्लाह सय भाइले गरिसकी गङ्गा किनारमा चाहिने सब वस्तु राखी घर कोही तयारी पारी त्यहाँ। डाकी पाण्डवलाई दिव्य रथमा राखेर दुर्योधन गर्नुपर्छ बिहार दिव्य जलमा भन्ने बुझाइकन। पहुँचाए रथलाई वायु गतिले हाँकेर तिनले जब लागे गर्न बिहार स्वच्छ जलमा जो जो गएथे सब। केही बेरपछि सबै थकित भई आएर प्रसादमा लागे भोजन गर्न ती थरी थरी मिष्टान्न आनन्दमा। मार्ने निश्चय राखी तीक्ष्ण विषका सामग्री जो जो थिए त्यो दुर्योधनले लगिन स्वयं ती भीमलाई दिए। खाएथे जब कालकुट विष त्यो थाहै नपाइकन लागि निद थकाई बेसरी सुते ती भीम सोही क्षण। मौका पाई गएर धृष्टहरूले बाँधेर राम्रो गरी गङ्गाका जलमा लगेर रिसले फ्याँकिदिए बेसरी। सोधेथे जब श्री युधिष्ठिरजीले केही नजान्ने बनी बोले खोज्नु वृत्त छ भीम घरमा पहिले पुगे हुन् भनी। ती सारा रथमा बसेर पुरमा तत्काल फिर्ता भए कुन्तीलाई तथा गुणी विदुरजीलाई सोध्याइ लिए। सारा बात सुनिसकी विदुरले मनमा गरी निश्चय बोले दिक्क नमानी केही घरमै बस्नु भए निर्भय। कोही छैन समर्थे मार्न बलवान ती भीमलाई कहीँ यसमा कारण केही अवश्य छ स्वयं ती आइपुग्छन् यही। व्यर्थैमा झगडा बढाउन कुनै गर्दै नगर्नु कुरा गर्नु पर्दछ हामीले सहन ती छन् दुष्टात्मा पुरा। यस्तो अर्ती दिइसकी विदुरजी फर्की गएथे जब केही बेर गरेर खोजी बसे चारैजना पाण्डव। पानीमा डुबी नागको सहजै ती भीम पुग्दा भए। तिनको निश्चल देह थिचिँदा नागादि केही मारिए। यसमा क्रोध गरेर सर्पहरूले तिनलाई टोके जब